हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आज म तपाईलाई त्यहाँ चितवनमा इन्टरभ्यू दिएको एकजना बहिनीको बारेमा तपाईलाई सुनाउन जाँदैछु। किनकि बहिनीले एकदम राम्रो कुरा गर्नुभयो, सबैको जनताहरू जितेर एकदम न्युजमा एकदम राम्रो कुरा गर्नुभएको छ। उहाँको मैले भिडियो हेरेँ र उहाँलाई मैले उहाँको भिडियो तपाईँहरूलाई आवाज मैले सुनाउने छु, किनकि भिडियो देखाउँदिनँ, आवाज सुनाउने छु। तपाईँलाई कस्तो लाग्नेछ हेरिदिनु होला र मन परेको अवश्य पनि रिप्लाई कमेन्ट गरिदिनु होला, किनकि यो बारेमा यति आवश्यक छ कि हाम्रो देशमा जो राम्रो मान्छे छ त्यसलाई त जिउने लायक नै भएन। किनकि आज 9 दिन भइसक्यो, 9 दिनमा पनि अझै पनि छुट्न पाएको छैन रवि लामिछाने। किनकि उहाँको लागि धेरै जनताहरू रोडमा आइसकेका छन् र अझै पनि विदेशबाट पनि उहाँलाई बचाउनको लागि उहाँलाई उहाँसम्म पुग्नु भइसकेको छ र आइसक्नु भएको छ। उहाँ बहिनीहरूले भनिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, सुनिदिनु होला र अवश्य पनि रिप्लाई गरिदिनु होला। म सुनाउन चाहन्छु हजुरहरूलाई यो भिडियो।
पनि रवि दाईको विरोधमा छ र एभी न्युज च्यानलले पनि रवि दाईको बारेमा नराम्रो नराम्रो भिडियोहरू सार्वजनिक गर्दै आएको छ। युट्युब चलाउने जो कोही पत्रकार होस्, जो कोहीलाई सावधान रहन र सचेत रहन चाहिँ म यति आग्रह गर्छु, किनभने भिडियो एउटा चाहिने भिडियो हुँदैन।
एबिजी
भोलि तपाईँले मैले बोलेका कतिपय सही कुराहरू एडिट गरेर भोलि मैले बोलेका गलत कुराहरूलाई मात्रै पनि सार्वजनिक गर्न सक्नुहुन्छ। यदि मेरो विरोधमा तपाईँ हुनुहुन्छ भने यो गर्न पाइँदैन, म यति भन्छु। घोषणा गरेर हामीले पत्र पत्रिका फेसबुकतिर पनि अपलोड गरिसकेका छौँ।
र युट्युबमा अहिले कहिले पनि गलत नहालिदिनु होला, किनकि एकदम
भनेपछि रवि लामिछाने समर्थकहरू देशको विभिन्न ठाउँबाट आउने क्रममा
बाहिरबाट पनि आइराख्नु भएको छ, विदेशबाट पनि आइराख्नु भएको छ।
खतरा हुनेछ।
उहाँहरू कम्तीमा पनि भरे बेलुका यहीँ आइपुग्नुहुन्छ। अहिले सबैजना समर्थनहरू सबैजनाले पैसा उठाएर रकम उठाएर टेन्टहरू गाडिरहेछौँ होइन। त्यहाँ टेन्ट गाडेर आज चाहिँ यहीँ बस्ने खाने व्यवस्था, जो कोही बस्नुहुन्छ बस्न चाहने सबैजनालाई खाना बस्नुको सुविधा सबै यहीँ छ।
देश विदेशबाट पनि आइसक्नु भएको रहेछ। ल
यहीँ बसेर भरे रातभरि हामीले चाहिँ रवि दाईलाई छोड्दैनौँ।
एकदम राम्रो, एकदम राम्रो,
किन छोड्दैनौँ भन्दा अस्ति न 3 महिना अगाडि पनि यहीँ पुलिस प्रशासनमा झुन्ड्याएर मारेको एउटा घटना यो सेलाउन पाएको छैन। त्यो घटना रवि लामिछानेमा नदोहोरियोस् भनेर हामीहरू चाहिँ यहाँ खटिरहेको छौँ।
एकदम राम्रो कुरा गर्नुभएको छ बहिनीले। र रवि लामिछानेलाई बचाउनलाई रातभरि भए पनि बस्नुपर्छ, जागरण बन्नुपर्छ, जागरण।
बिहानदेखि हो, बिहान 8 बजेदेखि भोक भोकै आएका हौँ, यहीँ बस्यौँ, यहीँ आज दिउँसभरि अहिलेसम्म यहीँ छौँ।
र किनकि त्यो पुलिस थानामा
रमेश प्रसाईजी पनि आउँदै हुनुहुन्छ भनेर यहाँ
आउँदै हुनुहुन्छ।
गोली हान्न पनि सक्छ, मार्न पनि सक्छ रवि लामिछानेलाई।
उहाँलाई यहाँ पथरी अहिले कता विराटनगरबाट समथिङ उताबाट आउँदै हुनुहुन्थ्यो।
त्यो कारणले एकदम बचाउनु पर्छ हामीले, हामी सबै जनता मिलेर।
आउँदा आउँदै यहाँ कता प्लोथरदेखि अगाडि कता टाढीमा गाडी रोकेर राखेको छ अरे।
र न्युजहरू हालिराख्नुपर्छ र राम्रो राम्रो न्युजहरू हालिराख्नु होला।
तर अहिले चाहिँ अब सबै आउनै देखाएन अरे, किनभने रमेश प्रसाई आइसकेपछि यहाँनिर त अझ झन् अर्कै हुन्छ होइन, कार्यक्रमले अर्कै मोड लिन्छ, यो जुलुसले अर्कै मोड लिन्छ भनेर उहाँलाई आउन दिएन।
तपाईँलाई कस्तो लाग्नेछ अवश्य पनि तपाईँले दिनुहोला यसको रिप्लाई।
भनेपछि देश विभिन्न ठाउँबाट देशका विभिन्न जिल्लाहरूबाट आउने प्रदर्शनकारीहरू।
भोलिसम्ममा त यो 77वटा जिल्लाबाट सबै ठाउँबाट आउनुहुन्छ। यहाँ सिन्धुपाल्चोकबाट पनि आइराख्नु भएको छ, सिन्धुपाल्चोकबाट पनि।
ल धेरै ठाउँ ठाउँबाट 75 जिल्लाबाट पनि उहाँ रवि लामिछानेलाई भेट्न आइसक्नु भएको छ। र रवि लामिछाने कति राम्रो मान्छे र कति देशमा कति भक्ति भएको मान्छेलाई हाम्रो लागि रवि लामिछाने राजा हो, राजा। र उहाँलाई हामीले राजा बनाउनु पर्छ। उहाँ हामी सबैजनाले पुजेर आएको भगवान् जस्तो व्यक्तिलाई अहिले जेलभित्र हाल्दाखेरि हामी जनताको कति मन दुख्यो होला। तपाईँहरूले जो अहिले जो दृश्य हेर्नुभएको र सुन्नुभएको छ एकदमै दुःखदको खबर हो। किनकि रवि लामिछाने जस्तो मान्छेलाई जेलमा हालेर अहिले देश धेरै तल गइसकेको छ र नेताहरू धेरै खुसी खुसी मनाउँदै बस्दै खाँदै गरेका छन्। जनताहरू रोडमा निस्किसकेका छन्। उहाँलाई र न्याय माग्नलाई यति पहलहरू गरिसकेको छ र अझैसम्म भएको छैन। एकदम दुःखदको खबर हो। आज 9-9 दिन भइसक्यो र उहाँको एकदम हालत बिमारी भइसक्नु भएको छ र हस्पिटल पनि लगेर जाँच चेक गराइसकेको छ र अहिले अलि हल्का बिस्केक भइसकेको छ। र यो जनताहरूलाई कस्तो लाग्नेछ यो भिडियोहरू, लाइक सेयर कमेन्ट अवश्य ठोकिदिनु होला। किनकि बहिनीको एकदम राम्रो कुरा हो यो। किनकि रातिको बेला कुनै बेला रवि लामिछानेलाई गोली पनि हान्न सकिन्छ, कुनै बेला हान्न पनि नसकिन्छ, किनकि यो भन्न नसकिने कुरा हो। किनकि जनताहरू रोडमा उत्रिएको कारण रवि लामिछानेको लागि हो। किनकि म भएको भए सायद जनताहरू त मेरो लागि त आउँथेनन् होला, तर रवि लामिछानेले धेरै धेरै जनताको लागि मन जित्नु भएको छ। उहाँले जो आत्मविश्वासदेखि नै सबै जनताहरूको लागि एकदम राम्रो गर्नुभएको छ। र रवि लामिछाने जस्तो मान्छेले किन गोली मार्ला, किन मार्ला एउटालाई, किनकि यो अति असम्भव कुराहरू, यस्तो यो असम्भव कुराहरू हो यो, किनकि हामीले विश्वास नगर्ने चिजहरू यस्तो चिजमा भइरहेको छ। र तपाईँहरूलाई कस्तो लाग्नेछ, यो विश्वास नहुने चिजहरू भइरहेको छ, किनकि यो विश्वास दिलाउनै पर्छ हामीले। रवि लामिछाने राम्रो मान्छे हो भनेर हामीले जनताहरू सबै मिलेर सबै रोडमा उत्रिनुपर्छ र जुलुस गर्नैपर्छ, किनकि यति नगर्ने हो भने रवि लामिछानेलाई भोलि बिहान के हुन्छ भन्ने थाहा हुँदैन। त्यसैले हामी रवि लामिछानेलाई बचाएर देश अघि बढाउनै पर्छ, यहीँ भन्न चाहन्छु म विदेशीबाट भेगबहादुरले। हस्त धन्यवाद। तपाईँलाई कस्तो लाग्नेछ लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला।